पाँचथर सुभाङमा जन्मिएर झापा जिल्लालाई कर्मभूमि बनाएका चेलीबेटीहरूबीच आपसी सम्बन्ध सुदृढ गर्दै सामाजिक एकता प्रवर्धन गर्ने उद्देश्यले पाँचथर सुभाङ झापा एकता समाजद्वारा तिज मिलन कार्यक्रम सम्पन्न गरिएको छ। शुक्रबार अर्थात् भदौ 6 गते झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 स्थित हिमाल सागर पार्टी प्यालेसमा आयोजना गरिएको कार्यक्रम समाजका अध्यक्ष ओमभक्त सेडाईको अध्यक्षतामा सम्पन्न भएको हो। अध्यक्ष सेडाईका अनुसार कार्यक्रममा पाँचथर सुभाङबाट झापामा बसोबास गर्दै आएका विभिन्न उमेर समूहका महिला दिदीबहिनीहरूको उल्लेखनीय उपस्थितिका साथ कार्यक्रम सम्पन्न भएको थियो।
हाम्रो पाँचथर सुभाङ झापा एकता समाजद्वारा आयोजना गरिएको चेलीबेटी तिज मिलन कार्यक्रम आज बिर्तामोड नगरपालिका वडा नम्बर 1 को यो हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसमा आयोजना गरिएको थियो। र यो आयोजना गर्नुको खास उद्देश्य भनेको हाम्रो संस्था स्थापना भएको 6 महिना भइसकेको थियो र यो 6 महिनादेखि यता झापा जिल्लामा बसाइसराईको क्रममा आएर बसोबास गर्नुहुने सम्पूर्ण सुभाङका दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न कालखण्डहरूमा जन्माएका हाम्रा फुपूहरू, दिदीहरू, बहिनीहरू, छोरीहरूलाई चाहिँ यो झापा जिल्लाका विभिन्न पालिकामा बसोबास गर्नुहुने छोरी चेलीबेटीहरूलाई एकै थलामा ल्याएर एक अर्का बिचको चिनजानलाई फेरि नवीकरण गरेर सुभाङसँग साइनो सम्बन्ध जोडिएका सबै अभिभावकहरूलाई ल्याएर आफ्ना अभिभावकहरूसँग खुसी साटासाट गर्नका लागि यो पवित्र उद्देश्य राखेर आयोजना गरिएको थियो। र यहाँ करिब करिब विभिन्न पालिकाबाट उपस्थित हुनुभएका आमा दिदी बहिनीहरू, चेलीबेटीहरू सबै उपस्थित हुनुभएको छ, सबै खुसी हुनुभएको छ। र यो झापा जिल्लाकै अलिकति राम्रो डेकोरेसन भएको रिसोर्ट र पार्टी प्यालेस भएको हुँदाखेरि सबै चेलीबेटीहरू खुसी छन्। यसका लागि जुन उद्देश्य राखेको थियो यो उद्देश्य पुरा भयो भन्ने लागेको छ। कतिपय चाडबाडहरू जुधेका कारणले गर्दा सबै उपस्थित हुन सक्नु भएन, तथापि पनि राम्ररी उपस्थित भएको छ।
समाजले आगामी दिनमा अझ सशक्त रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउनका लागि सम्बन्धित निकायमा संस्था दर्ता गरेर अगाडि बढ्नुपर्ने हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसका सञ्चालक देवी सङ्ग्रौलाले सुझाव दिनुभयो।
यो 2082 को तिज मिलन कार्यक्रम झापा सुभाङ र पाँचथरको अनि हिमाल सागरको सहकार्यतामा आज जम्मा भएको उपस्थिति राम्रो उपस्थिति थियो। जुन उपस्थितिमा हामीलाई के खुसी लागेको छ भने एउटा तिज मिलन कार्यक्रम भनेर चेली माइती चाहिँ एक ठाउँ बसेर हामीले समग्र जात जाति धर्म केहीलाई नछुट्याइकन परम्परा संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले त्यो सौहार्दपूर्ण कार्यक्रम सफल भएको छ। र मेरो सन्देश चाहिँ के छ भने जुन समाजले जुन सुभाङ, पाँचथर र झापा समाज मिलेर यो कार्यक्रम गर्नुभयो, उहाँहरूलाई चाहिँ हाम्रो के सन्देश छ भने मेरो व्यक्तिगत तौरबाट पनि भन्न चाहन्छु, उहाँले यसलाई चाहिँ एउटा चाहिँ एकताको रूपमा बाँधेर यसलाई विधानगत नियमसङ्गत यसलाई लिएर गएर अझ यसलाई चाहिँ भनौँ सुनमा सुगन्ध फैलिने गरेर यो समाज एका घरका परिवार भन्ने खालको वातावरण सिर्जना गर्नुहुन्छ भन्ने आशा लिएको छु।
तिज पर्वको अवसरमा आयोजना गरिएको यस कार्यक्रममा करिब 500 जना चेलीबेटीहरूको सहभागिता रहेको थियो। कार्यक्रमले आपसी भेटघाट, चिनजान तथा एक आपसमा सामाजिक एकताको सन्देश प्रवाह गरेको थियो। कार्यक्रमकी प्रमुख अतिथि शारदा सङ्ग्रौला विमलीले तिजको सांस्कृतिक महत्त्वबारे प्रकाश पार्दै चेलीबेटीहरू बीचको एकता र सम्बन्ध अझ सुदृढ बनाउने यस्ता कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो। उहाँले समाजको प्रयासलाई प्रशंसा गर्दै आगामी दिनमा अझ व्यापक सहभागिताका साथ कार्यक्रमहरू आयोजना गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रमका सदस्यहरूको सहयोगमा कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिएको आयोजक समितिले जनाएको छ। कार्यक्रमका लागि आवश्यक खर्च समाजका सदस्यहरूबाट सङ्कलित सहयोगबाट जुटाइएको थियो। यस किसिमको स्वतःस्फूर्त सहयोगले समाजप्रति सदस्यहरूमा देखिएको आत्मीयता र जिम्मेवारी झल्किएको कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको सुभाङकै चेली याममाया अधिकारीले बताउनुभयो।
मलाई चाहिँ राम्रो घर जस्तो लाग्यो। यत्र माइती चेली सबै भेला भइयो, सुबाङवासी जति सबै भेला भइयो, मलाई एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। मेरा माइतीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यहाँ जसले आयोजना गरेको छ उसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामी अहिले यति चेलीबेटी सबै दिदीबहिनी भेला हुने थिएनौँ होला, तर यसमा एकदम धेरै धेरै धन्यवाद।
कस्तो रह्यो भेटघाट यहाँहरूको?
एकदम राम्रो भयो, खुसियाली।
कार्यक्रममा साङ्गीतिक प्रस्तुति, परम्परागत तीज गीत र नृत्य समेत आयोजना गरिएको थियो। सहभागी महिलाहरूले नेपाली सांस्कृतिक पहिरनमा सजिएर तीज गीतमा रमाइलो गरेका थिए। यस्तो मेलमिलापले परदेशमा पनि घर गाउँको झल्को दिलाएको सहभागीहरूले बताएका छन्। तारा सेडाई सङ्ग्रौलाले कार्यक्रम जीवनको पहिलो अनुभव भए पनि अत्यन्तै उत्कृष्ट रहेको बताउनुभयो।
अब आज यो चाहिँ पहिलोचोटि हो, हाम्रो जीवनकै अनुभव भनौँ न। अब माइतीहरू सबै, मेरो काका बुबा सबैजनालाई धेरै धेरै धन्यवाद यो आयोजना गरिदिनु भएकोमा। सबै जे होस् 20 वर्ष अघिका साथीदेखि लिएर आमा बुबा काकाहरू सबैसँग भेट भयो, साह्रै रमाइलो, अति उत्कृष्ट भयो। धेरै धेरै धन्यवाद आयोजक टिमलाई।
पाँचथर सुभाङ झापा एकता समाजले विगत केही महिनादेखि सामाजिक, सांस्कृतिक र एकताबद्ध गर्ने खालका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। झापामा फैलिएका सुभाङका चेलीहरूलाई एउटै मञ्चमा ल्याउने प्रयास गर्दै समाजले आगामी दिनमा शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण लगायत विविध क्षेत्रमा पनि कार्यक्रम विस्तार गर्ने लक्ष्य लिएको छ।